नमो त्रिरत्नत्रय। सर्वप्रथम सम्पूर्ण बौद्ध मार्गीहरू साथसाथै मलाई माया गरिदिनु हुने सबै मित्रहरूमा मेरो हार्दिक न्यानो अभिवादन तथा सबैलाई टासी देलेक। आज पनि एउटा भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियोले आउने जिन्दगीमा सुख शान्ति जिउनुको लागि ऊर्जा थपिनेछ भन्ने मैले आशा राखेको छु। र यसमा म दुईटा कथा जोड्न चाहन्छु। साथसाथै आजको एउटा शीर्षक टपिक रहेको छ प्रार्थना। र हामी सबैले प्रार्थना गर्ने गर्छौँ। बौद्ध मार्गीहरू त भन्नै पर्दैन, त्यो लगायतका अन्य हिन्दू, बुद्धिस्ट छँदैछ, हिन्दू, क्रिस्चियन, त्यस्तै गरी मुस्लिम लगायतका अन्य संसारमा रङ्गी बिरङ्गी फुलहरू रहेका छन्, जसले संसारलाई उज्यालो पार्ने गर्दछ। र एउटा हामी यस्तो संसारमा फुलेको फुल हो, जसको फुलको नाम लिन चाहन्छु, एउटा बौद्ध धर्म। अर्थात् एउटा बौद्ध धर्म भनेको एउटा मानवीय हो, जसलाई ह्युमेनिटी भन्ने गर्छौँ। प्रार्थनाको विषयमा बताउनु पर्दाखेरि प्रार्थना, यसलाई हामीले भोट भाषामा मोनलम भनिन्छ, मोनलम, र यसलाई इङ्ग्लिसदेखि प्रेयर्स। ल, यसको केही कथातिर मोडौँ त अब फेरि, होइन। जीवनमा हामीले प्रार्थना हरेक समयमा गर्ने गर्दछ। सुख, शान्ति, समृद्धि र आफूलाई धेरै दुःख, सङ्कट, समस्या, धेरै तनाव, जिन्दगीमा दुःखको धेरै बेल बाढी आउने बेलामा हामीले भगवान्लाई धेरै सम्झिने गर्छौँ। त्यो बेला हामीले प्रार्थनाको प्रयोग गर्छौँ। हो, प्रार्थना यस्तो एउटा प्रक्रिया हो, एउटा सकारात्मक ऊर्जाहरूलाई जोड्ने गर्दछ। सकारात्मक सोच, शुद्ध सोच र आफूलाई कुनै राम्रो चिजसँग जोड्ने एउटा पद्धति हो, जोड्ने पुल हो, जसलाई हामीले प्रार्थना भन्छौँ। यसले के जनाउँछ भन्दाखेरि प्रार्थनामा दुईटा शब्द जोडेको हुन्छ। खास अर्थना हो, अर्थना, अर्थन गर्नु भनेको प्रार्थना नै हो, तर यसमा प्र जोडेको छ। प्र अर्थनालाई प्रार्थना भएको हो। प्रले के जनाउँछ भन्दाखेरि विशेषता जनाउँछ। अर्थात् प्रार्थना गर्दाखेरि विशेषता हामीले कुरा जोड्नु पर्दछ। प्रार्थना भन्नाले अनुरोध हो, विनम्रता जनाउँछ र हामीले पुकार्नु जनाउँछ। बारम्बार कसैलाई हामीले बोलाउनु जनाउँछ। हामीले बोलाउने तरिका पनि हुनुपर्दछ। जस्तै कि प्रार्थना विशेषता के जोड्नु पर्यो त भन्दाखेरि जब तपाईँको एउटा याचना, एउटा कुनै अनुरोध, कुनै एउटा पुकारमा विशेषता के जोड्नु पर्यो भन्दाखेरि सत्यता जोड्नु पर्दछ, विनम्रता जोड्नु पर्दछ, शुद्धता जोड्नु पर्दछ र सकारात्मक कुरालाई जोड्यो भने त्यो चाहिँ प्रार्थना हुने गर्दछ मित्र। हो, प्रार्थना प्र भन्नाले विशेषतामा के रहेछ? शुद्धता, सत्यता, त्यस्तै गरी सकारात्मक र अर्को चाहिँ के रहेछ त? शान्त। यो कुरा हामीले अरूलाई पुकार्नु सक्यौँ, आफू सकारात्मक सोच लिएर अरूलाई पुकार्यौँ, सकारात्मक भावना लिएर हामीले कुनै कुरा हामीले माग्यौँ, सुख शान्तिको निमित्त हामीले केही काम गर्दाखेरि सकारात्मक सोचलाई जोड्यो भने त्यो साँच्चै नै सत्यता भएर जाँदछ। सत्यता र शुद्धता छैन भने शरीर सिधा भएर मुखले भट्याउनाले मात्र प्रार्थना शुद्धता हुँदैन नि। विश्व शान्ति प्रार्थना भनेर सबैले गर्ने गर्दछ। विश्व शान्ति प्रार्थना किन हुन्छ थाहा छ? सबैलाई थाहा भएकै कुरा हो, तर मेरो बुझाइअनुसारमा विश्व शान्ति पूजा, विश्व शान्ति प्रार्थना भन्नाले यदि म गलत भएँ भने भोलिको दिनमा मेरो समाजमा, मेरो घर परिवारमा, मेरो साथी सङ्गीमा र मेरो घर छेउछाउमा बस्नुहुने, रहनुहुने इष्टमित्रलाई मैले सबैलाई दुःख दिने गर्दछ। किन भन्दाखेरि म अशान्त र मेरो सोच नखुलेको कारणले गर्दाखेरि। जब मेरो सोच सकारात्मक छ, शुद्धता छ र सत्यता छ भने म चाहे मेरो घर परिवारमा बसे पनि, चाहे एउटा संस्थामा बसे पनि, संस्थामा काम गरे तापनि, छर छिमेक, गाउँ, टोल, क्षेत्र, राज्य, कुनै जिल्लामा बसे तापनि मैले सत्यता कुरा सिकाउँछ। त्यसैले नै समाज उज्यालो हुन्छ। त्यसै कारणले विश्व शान्ति हुनुमा एउटा सकारात्मक सोच हुनु जरुरी छ। जब प्रार्थनामा के शब्द आउँछ, सबै यो विश्व मानसमा छरिएका सम्पूर्ण प्राणीहरूलाई शान्ति होस्, युद्ध कहिले नहोस्, अनिकालले कहिले नथुनोस्, सधैँ नै सुख शान्ति भरिपूर्ण होस् र सधैँ नै बुद्ध बोधिसत्वहरूको आशीर्वादले टनाटन भरिभर होस् है भनेर हामीले मुखले पुकार्छौँ, वन्दना गर्छौँ। जब त्यसमा तपाईँको साँच्ची नै सकारात्मक सोच, एउटा शुद्धता र प्रार्थनामा लेखिएको कुरा जस्तै तपाईँको मन शुद्धता भएर तपाईँले प्रार्थना गर्नुभयो भने पक्कै पनि त्यो विश्व शान्ति पूजा प्रार्थनामा जानेछ। हो, धार्मिक तर्फबाट हेर्दाखेरि प्रार्थना प्यारो हो, चिकित्सक अर्थात् वैद्यको तर्फबाट हेर्ने हो भने दबाई प्यारो हो, संसारदेखि हेर्ने हो भने सांसारिक प्यारो, वैज्ञानिकको तर्फबाट हेर्ने हो भने उनीहरूको लागि भौतिक प्यारो हो। सबैमा आफआफ्नो क्षेत्रमा आफ्नै महत्त्वपूर्ण रहेको हुन्छ। तर प्रार्थना वैज्ञानिकले पनि मान्यता दिएका छन्, कसैले दिएका छैनन्, त्यो आफ्नै कुरा हो। तर त्यसमा मैले अघि कथा बताएको थिएँ, अब म कथा जोड्न चाहन्छु। पहिलो कथा रहेको छ सिद्धार्थ गौतम बुद्धको कथामा जोडिएको छ। यो कथा सिद्धार्थ गौतम बुद्धले आफ्ना आनन्द भिक्षुलाई अर्थात् सेवक आनन्द भिक्षुलाई बताउनु भएको थियो। यो वैशालीमा बताउनु भएको कुरा हो र यो बुद्ध वचनभित्र यसलाई भित्र हामीले खोज्न सक्छौँ र त्यसमा देख्न सक्छौँ। एक समयको पालोमा बुद्धले एउटा बाघिनीको कथा बताउँदछ, किनकि बुद्धले प्रवचन गर्ने क्रममा एउटा जङ्गलमा बुद्ध सधैँ नै बस्ने गर्दथ्यो र जङ्गलमा बाघ आउँदाखेरि र त्यो बाघले मान्छेलाई नघुरिकन, मानिसहरूलाई नथर्काइकन बुद्धको सामु आएर बुद्धसँग उहिले सत्ययुगमा भगवान र मान्छे बोल्ने गर्दथ्यो। र अहिले हाम्रो कलियुगमा आफ्नो पञ्चक्लेश ज्यादा हुँदाखेरि भगवान धेरै टाढो भएको हो नि त। र यो इतिहासमा पनि, बुद्धको इतिहासकालीनमा पनि हामीले पढ्न सक्छौँ, देख्न सक्छौँ, कुनै पनि काल्पनिक कुराहरू होइन। हो, बुद्धसँग बाघिनीको धेरै कुराहरू भयो र त्यो कुरा भिक्षु आनन्दले थाहा पाउन सकेन। पछि गएर भिक्षु आनन्दले बुद्धलाई सोध्ने क्रममा एउटा रहस्यमय कुरा खुल्यो। त्यो के हो त? बुद्धको पूर्वजुनीको, पूर्व जीवनको समयमा बाघिनीकै कुरा आयो। त्यो कुरा थियो, हाल अहिले हामीले नमो बुद्ध भन्छौँ, ताङमो ल्युजिन, जहाँ नेपालमा रहेका छन्, नेपालमा रहेको छ, काभ्रे पलाञ्चोक जिल्लामा पर्दछ। हो, नमो बुद्धको कुरा जोड्न आउँछ। त्यो बेला उहाँले प्रार्थना गर्नुभएको थियो। प्रार्थना कस्तो अवस्थामा गर्नुभएको थियो भन्दाखेरि उहाँसँग दुईजना दाजुहरू थिए, उहाँ कान्छा भाइ रहेको थियो। एक दिन सिकारको सिलसिलामा घनघोर जङ्गलमा तीनजना दाजुभाइ पुग्दछ र त्यहाँ बाघिनी एकदम भोक प्यासले एकदम कमजोर अवस्थामा परेको थियो र सिकार खोज्ने क्षमता केही पनि थिएन।
एकदम गम्भीर हालतमा पुग्दाखेरि दुईजना दाजुभाइले सिकार खोजेर, आफूले सिकार खोजेर दिने उनीहरूले बाचा गरे। तर कान्छा भाइ जसको नाम थियो महासत्व, र महासत्वले सिकार खोज्दाखेरि यो बाघिनी मर्नु पनि सक्छ, त्यसै कारणले गर्दा तपाईँहरू सिकार खोज्नु जाऊ, म आफै सिकार खोजेर दिनेछु भनेर उहाँले मनमा नै आफ्नै शरीरलाई दान दिने उहाँले आफ्नो योजना बढाएर दुईजना दाजुहरू, जसको जेठा दाजुको नाम थिए महासुरा र माइला दाजुको नाम थिए महास्वारा र कान्छा भाइ हो उहाँकै नाम थिए महासत्व। त्यसैले गर्दाखेरि तीनजना दाजुभाइको कथामा अन्तिममा महासत्वले आफ्नो शरीर बाघिनीलाई दिनु पुग्दछ र नदिनु अगाडि उहाँले एउटा यस्तो प्रार्थना गर्नुहुन्छ। यो प्रार्थना, मेरो प्रार्थना यस्तो छ कि मैले यो शरीर दान गरे बापत म विमल बुद्धत्व ज्ञान प्राप्त गर्न सकौँ, मेरो यही नै ठुलो चाहना रहेको छ, जसले गर्दाखेरि युगौँ युगसम्म भोकाएको प्राणीहरूलाई मैले सत्कर्ममा लगाउन सकौँ। अर्थात् उहाँको प्रार्थना यो थियो कि भोट भाषामा झिसी लोटो ग्यासो ज्याङचुप ढिमे ज्याङचुप थबर्सो भनिन्छ। अर्थात् यसलाई छोटकरीमा भन्दाखेरि विमल बुद्धत्व ज्ञान प्राप्त गर्न सकौँ भन्ने कुरा यसमा छोटकरीमा बुझाउँछ। यो प्रार्थना गरेर उहाँले आफ्नो शरीर बाघिनीलाई दान गर्नुभयो र उहाँको खुन कुनै बाघिनीको मुखमा पर्नु मात्रै थियो, बाघिनी होसमा आएर त्यो बेला महासत्वलाई झम्टिन पुग्दाखेरि उहाँको त्यहीँ नै निधन हुनु पुग्यो र सबै बाघिनीले हड्डी बाहेक कुनै पनि बाँकी राखेन। र हे आनन्द भिक्षु, जुन त्यो बेला बाघिनीलाई शरीर दान गर्ने म एउटा बोधिसत्वको रूपमा थिएँ, त्यो अहिले म सिद्धार्थ गौतम बुद्ध म हुँ भनेर बताउनु भयो। त्यो बेला उहाँले प्रार्थना गर्नुभएको रहेछ नि, तर प्रार्थनासँग के जोडे? बाघिनीको दुःखलाई, सत्यतालाई, र यस्तै दुःख मलाई भयो भने मलाई के हालत हुन्थ्यो होला भनेर उहाँले एउटा दया जोडे, सत्यता जोडे र उहाँले सकारात्मक भावना जोडे। नकारात्मक भाव पनि आएको थियो नि, ओहो कहाँ मेरो शरीर दियो भने कहाँ हुन्छ, हुँदैन नि, हामी खतरा यो ठाउँ छोडेर जाउँ, होसमा आयो भने बाघिनी हामीले मार्नु पनि सक्छ भनेर विभिन्न आफूलाई होसियारमा राख्ने नकारात्मक सोचहरू पनि उब्जिन्थ्यो नि, तर पनि त्यो अप्नाएन नि हो। त्यसै कारणले गर्दाखेरि सिद्धार्थ गौतम बुद्धले आनन्दलाई भन्नुहुन्छ, हे मेरा भिक्षु आनन्द, त्यो बेला म सत्व नाम बोधिसत्व थियो, म अहिले शाक्यमुनि भनेर मलाई जसले चिने गर्दछ त्यो म हुँ। र मेरो जेठा दाजु महासुरा ल्हाछेम्बो, उहाँ मञ्जुश्री बोधिसत्व हो र मेरो महिला दाजु डाछेम्बो महास्वारा वा मैत्रिया बोधिसत्व हो भन्ने यसरी उहाँले बताउनु भयो। यो त्यो एउटा प्रार्थना एउटा बुद्धले पनि प्रार्थना गर्नुभएको थियो, त्यो प्रार्थना साँच्ची नै भएर उहाँले त्यो प्रार्थनामा के लुगेको थियो भन्दाखेरि यो चारवटा जुन डमरुहरू पाँचजना थिए र एउटा बाघिनी थिए, म अनमोल बुद्धत्व ज्ञान प्राप्त गर्ने बेला यो पाँचवटा डमरुहरू बाघिनीको बच्चाहरू मेरो पहिलो पाँचजना भिक्षु होस् र यो बाघिनी मेरो सहायार्थी, जसले गर्दाखेरि यो संसारको दुःखलाई मैले छर्लङ्ग बुझ्नु सक्ने मेरो अर्धाङ्गिनी पुगोस् भनेर प्रार्थना गर्नुभएको थियो। यो प्रार्थना उहाँले गरेर बुद्धत्व ज्ञान प्राप्त गर्न सकौँ है त्यो बेला भनेर प्रार्थना गरेको जस्तै पाँचजना डमरुहरू उहाँको पहिलो भिक्षु पञ्चवर्गीय भद्र भिक्षु हुनु पुगे, जसलाई हामीले खोर ङादे साङ्पो भन्छौँ। र जुन बेला त्यो बेला बाघिनी थिए, त्यो उहाँको सिद्धार्थ गौतमको उहाँको श्रीमती यशोधरा गोपा भन्छ, त्यो भन्नु पुगिन्।
त्यसै कारणले गर्दाखेरि यो प्रार्थनाले नै पुरा गर्दो रहेछ नि त। हो, प्रार्थना हुनुलाई पुग्नुमा सत्यता र शुद्धता र सकारात्मक हुनुपर्दछ। त्यस्तै गरी एउटा अर्को कथा रहेको छ। त्यो कथा के हो त भन्दाखेरि हो, अङ्गुलीमाल एक समयमा उहाँले मान्छेलाई मार्ने र गुरुको आदेश अनुसार मान्छेलाई मार्दै औँलाको माला लाउने गर्थे, त्यसैले अङ्गुलीमाला भन्ने पुग्यो। र अन्तिममा उहाँ पछि गएर बुद्धको चेला हुनु पुग्यो र बुद्धले तिमी जुन गाउँमा तिमीले मान्छेहरूको हत्या धेरै गरे त्यही जङ्गलको बाटो गएर तिमीले भिक्षाटन गर्नुपर्छ, तिम्रो पाप देशना यहाँदेखि नै हुनेछ भनेर त्यो उहाँ भिक्षा पात्र बोकेर जङ्गलको बाटो जाने क्रममा एउटा आवाज आयो। अचानक एउटा केटी चिच्याएको, गुहार मागिरहेको रुन्चे स्वर, एकदम डरलाग्दो स्वर आयो। त्यो सुनेर, आवाज सुनेर एकदम उहाँलाई डर लाग्यो। ओहो, यो चेलीबेटीले कसैले न दुर्व्यवहार गरे कि, कसैले नराम्रो काम गर्दैछ कि, न जङ्गल घनघोर जङ्गलमा कसै वन्य जीवजन्तुको कुनै खतरामा छ कि भनेर सोच आयो। र फेरि पनि आवाजले सुनिरहे। दोस्रो चरण के थियो त्यहाँ? गुहार बचाऊ भनेर फेरि एकदम चिच्याएको स्वर आयो। उहाँले पछि त्यो स्वरलाई पत्ता लगाउँदै जाँदाखेरि एउटा खोल्साको किनारामा एउटा सानो एउटा ढुङ्गाको एउटा काप थियो, त्यहाँ चिच्याइरहेको एकदम होसमा आउने घरिघरि बेहोस भएको अवस्थामा देखे। त्यो देखेर उहाँले खप्नै सकेन। त्यो कस्तो अवस्था थियो भन्दाखेरि उहाँ त्यो बेला गर्भवती थिइन्, ती चेलीबेटी ती गर्भवती थिइन्। ओहो, उहाँले गर्भपतन गर्नु नसकेर उहाँले त्यो स्त्रीले धेरै कष्ट भोगिरहेको थियो। अब उहाँ त भर्खर भिक्षु भएको हो, भिक्षा माग्नुको लागि त्यही जङ्गल पार गरेर अर्को बस्तीमा जानुपर्दथ्यो र त्यो बाटोमा त्यस्तो देखे उहाँले देख्नुभयो। अब के गर्ने, आफूले अब जीवनभर मान्छेको हत्या गरेर भर्खर अब बुद्धको चरणमा पुगेर म आफ्नो गल्ती सुधार्नको लागि म भिक्षा माग्दैछु, अब मैले कुनै वैद्यको विषयमा मैले सिकेको पनि छैन, के गर्ने होला भनेर उहाँ एकदम अगमगाउनु भयो र गुहार माग्दैछन् ती स्त्रीले। अब के गर्ने त भनेर जुन भिक्षा पात्र उहाँले भुइँमा राखेर उहाँले प्रार्थना गर्नुभयो। त्यो प्रार्थना के थियो भन्दाखेरि, हे बुद्ध, जुन दिन तपाईँले मलाई स्वीकार्नुभयो त्यो दिनदेखि आजसम्म यदि म सही मार्गमा हिँडेको छु, मैले साँच्ची नै अहिंसाको मार्ग रोजेको छु र मैले सकारात्मक सोच लिएर म भिक्षु बनेको छु भने यो सत्यताले खप्नु नसक्ने यो स्त्रीको दुःख मुक्त होस् र शीघ्रभन्दा शीघ्र नै गर्भ पतन होस्, हे नमो बुद्धाय भनेर उहाँले प्रार्थना गरेको के मात्र थियो, केही सेकेन्डमै त्यहाँदेखि क्वाँ क्वाँ गर्दै नानीको जन्म भयो। अब हेर्नुहोस् त, यो प्रार्थना हो नि त। यदि बुद्धको चरणमा म प्रवेश गरेको थिएँ कि आजको दिनसम्म म सही छ भने मैले गरेको प्रार्थनाले यो गर्भवती महिलाको गर्भपतन होस्, होइन, नानी कुनै कष्ट नहोस् भनेर प्रार्थना गरे। त्यसमा के सत्यता थियो? यदि मैले गलत काम गरेको छैन, मेरो सोच सत्यता छ, सकारात्मक छ भने पक्कै नै यसले काम गर्नेछ भनेर उहाँले कर्मलाई विश्वास गर्नुभयो। अर्थात् एउटा सत्यतालाई दाबी राखेर, सत्यतालाई उहाँले शिरमा राखेर उहाँले प्रार्थना गर्नुभयो र त्यो प्रार्थना मन्त्रभन्दा पनि ठुलो थियो। यो मन्त्र भनेको त्यो बेला ओम तारे तुतरे तुरे स्वाहा, अर्थात् विभिन्न भगवानको न भनौँ न तारादेखि लिएर पद्मसम्भव, वैशेषिक बुद्धको अनेकन मन्त्रहरू उहाँले जप्नु भएन, उहाँको सत्यता नै मन्त्र थियो। हो, प्रार्थनामा सत्यता हुनुपर्दछ, सत्यताले नै मन्त्रको काम गर्छ। त्यो मन्त्रले गर्दाखेरि यो स्त्रीको दुःख मुक्त भयो, मन्त्र मुक्त भयो। त्यही कारणले गर्दाखेरि प्रार्थनामा सत्यता, सकारात्मक, शुद्धता छ भने तपाईँले गर्नुभएको प्रार्थना कुनै पनि खेर जाँदैन। नत्र भने तपाईँले प्रार्थना गर्नुभएको बाहिर देख्दाखेरि सत्यता छ जस्तो लाग्छ, तर त्यसले काम गर्ने हो कि होइन त्यो।
यो 100%मा 50% मात्र, त्यो पनि कुनै कुनै पुरा हुन पुग्ला नपुग्ला हो। मैले बुद्धको कारणमा घटेको बोधिसत्वको पालो मैले प्रार्थनाको कुरा ल्याएँ। त्यसपछि अङ्गुलीमालको जीवनमा घटेको मैले प्रार्थनाले नै स्त्रीको गर्भपतन गरिदियो, उहाँले केही दबाई दिनु भएन, उहाँको प्रार्थनाले। दुवै प्रार्थनामा के जोडेको थियो? सत्यता जोडेको थियो, सकारात्मक सोच जोडेको थियो र अर्को के थियो भने शुद्धता। त्यो तिनवटा कुरा तपाईँ प्रार्थना त्यो तिनवटा कुरालाई नै महायानी बौद्ध धर्म, वज्रयानी बौद्ध धर्ममा बोधिचित्त भन्छ। हो, बोधिचित्तलाई साक्षी राखेर तपाईँको प्रार्थनालाई पुरा गर्नुभयो भने त्यो विशेषता अर्थना, विशेषता पुकार, विशेषता वन्दना पुग्छ। हो, विशेषलाई नै प्रा भन्ने हो, अर्थना, प्रा, प्र अर्थनालाई प्रार्थना भएको। त्यही कारणले गर्दाखेरि सत्य कर्म गर्नुहोस्, आफू सभ्यता हुनेछ। सकारात्मक सोच्नुहोस्, सबै नकारात्मक आफूले आफ्नो अधीनमा लिन सक्छ। तपाईँ शुद्धता हुनुहोस्, तपाईँले यो संसारलाई शुद्धता र विमल पार्न सक्नुहुनेछ। यो थियो प्रार्थनाको विषयमा मैले केही कथा जोडेर यसको विषयमा बताएँ। यसले पक्कै पनि तपाईँहरूको जीवनमा जिउनुको लागि सत्यता र एउटा हिम्मतको ऊर्जाहरू मिल्नेछ र प्रार्थना भने यस्तो रहेछ, दिलदेखि यसरी गर्नुपर्ने रहेछ, त्यो चाहिँ पुरा हुनेछ भनेर पक्कै नै तपाईँहरूलाई केही बुझ्नुभयो कि भन्ने आशा गरेको छु र बुझ्नु त पक्कै पनि भएको छु र मेरो जीवनमा जोडेको र एउटा केही अनुभवहरू प्रार्थनाको विषयमा मैले यो हालेँ र पक्कै पनि यसले यो प्रार्थनाको विषयले तपाईँहरूलाई पक्कै पनि केही ज्ञानको ऊर्जाहरू दियो होला भन्ने आशा राखेको छु। पक्कै पनि फेरि दोस्रो चरणमा केही फेरि एउटा टपिक विषय लिएर आउने नै छु। त्यतिन्जेलसम्म मेरो शब्दलाई म आज यो भिडियोमा म यही नै टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम जगतो हिताय।